नमस्ते, स्वागत छ सबैजनालाई मेरो यस नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूलाई फेरि जाडोयामकै लागि एउटा सजिलो डिजाइनको मोजा बुन्ने तरिका लिएर उपस्थित भइसकेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र यदि हजुरहरूले अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै म आजको सजिलो तरिका मोजा बनाउने सिकाउँदैछु। म सुरु गर्छु।
मैले यसमा तेल लगाउँदैछु। अब यसलाई एउटा सुइरालाई ठुटेर सरासर उल्टो बिन्नुहोस्। यसरी यसको दुवैपट्टि उल्टै उल्टो बिन्नुपर्ने हुन्छ। यसरी सबै घर उल्टो बिनिसकेपछि अर्को लाइनबाट पनि फेरि सरासर उल्टो बिन्नुहोस् अनि 4 लाइन यो कलरको धागाले अनि 4 लाइन अर्को कलरको धागाले गरेर मैले यही सेम बिनाइमा केही राउन्ड बिन्नेछु। यसरी नै सबै उल्टै उल्टो डिजाइनबाट यसरी मैले यसमा सेम यही बिनाइ गरेर यो कलरको धागो अनि यो कलरको धागो गरेर मैले 3 कलरको धागो मिसाउने छु यसमा। यसरी नै मैले सेम यही बिनाइमा बिन्ने छु। मैले यतिसम्म बनाइसकेको छु। हेर्नुहोस्, मैले 3 कलरको धागा प्रयोग गरेको छु यसमा। यसमा मैले उल्टोपट्टि पनि उल्टो र सुल्टोपट्टि पनि उल्टो नै बिनेर यतिसम्म बनाइसकेकी छु। अब यसलाई फेरि म उल्टो नै बिन्छु। यसमा मेरो 55 घर छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 घर मैले यो साइडमा बिने। अब बिचमा 15 घर मैले मार्छु अनि यतातिरको 20 घर पनि बिन्छु। फेरि 15 घर मार्नलाई मैले यहाँ अर्को धागो छ मसँग, यो धागोले मार्छु। यो धागो यति नै छ, यसलाई यहाँनिर अर्को धागो जोडेर गराउनु पर्नेछ। यसरी एक घर बिन्नुहोस् अनि यही घरसँगै अर्को घरलाई पनि बिन्नुहोस्। यसरी फेरि अर्को घरलाई यसरी घर मार्नुहोस्, बिचको घरलाई मार्नुपर्छ। यतातिर बाँकी 20 घर बचाउनु पर्नेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 अनि यो 20 को 15 घर मैले मारिसकेँ। यसरी बिचको 15 घरलाई मारेर साइड साइडमा 20 घर बिन्नुपर्ने हुन्छ। यसरी अब डबल धागा हिँडालेर बिन्नु सेम बिनाइमा। अब यो साइड यसरी नै बिन्नुहोस्, यतातिरको घर पुरै सरासर उल्टो बिन्नुहोस्। यो कलर कलर धागा मिसाएर बिन्ने भएकोले यसरी यहाँनिर धागा देखिएको छ। अब यो पत्ती फर्कानुहोस् अनि बिन्नुहोस् फेरि उल्टो। यसरी अब यो धागाको यो साइड मात्रै बिन्ने। अब यो साइडको बिन्नु पर्दाखेरि यहाँनिर अर्को धागा छ। यसरी अब यो धागाले बिचकोलाई छोडेर सुइरा उही चलाउने, तर धागा फरक। यसरी एउटै कलरको धागा तर दुई ठाउँमा बाँडेर फरक फरक धागालाई प्रयोग गर्नुपर्ने हुन्छ यसरी। अब अर्कोपट्टि। अब यो पट्टिको फेरि यही धागाले सिद्धिसक्यो। अब यो सुइराको बिन्नु पर्दा फेरि अर्को धागो प्रयोग गर्नुपर्नेछ। यहाँ छ, यसमै छ अर्को धागो। बिनाइ दुवैपट्टिबाट उल्टै उल्टो रहेको छ। यी यसरी नै दुवैपट्टिलाई फरक फरक धागो हिँडालेर बिन्नुपर्नेछ। अब यसमा फेरि मैले अर्को कलरको धागा जोड्दैछु। मैले अगाडिबाटै बुन्दै आएको छैन यो साइडपट्टि चाहिँ नयाँ जोड्नुपर्नेछ। म यसमा अर्को धागोले बिन्छु। बुनाइ सेम छ। अब यसमा फेरि अर्को धागा जोड्दैछु। यसरी बुनाइ सेम छ, धागा जोड्ने बेला यसरी जोड्नुपर्छ। यसरी फेरि सेम बिनाइमा 1 2 3 3 लाइन बिन्नुहोस् अनि फेरि अर्को धागा प्रयोग गर्नुहोस्। यदि हजुरहरूलाई यस्तो धागा मिक्स गरेको मन पर्दैन, एउटै कलरको धागाले पनि बिन्न सक्नुहुन्छ सेम यही बिनाइमा।
यसरी नै बिन्नुहोस्। अब यति भइसकेको छ, यसलाई मैले सकाउँदैछु। हेर्नुहोस्, यो निप्जिने तयार भइसकेको छ। अब मैले एउटै कलरको धागोले मात्रै यसलाई सकाउने छु, त्यसैले म यो अरू कलरको धागाहरूलाई यहाँनिर काटिदिन्छु। यो यहाँ अर्को पनि छ, यसलाई पनि अब यो एउटै धागाले बिन्छु मैले। अब एक लाइन यसलाई यसरी बिन्छु। यति भइसकेपछि अब यसलाई मैले पुरै घर नबिनेर त्यत्तिकै यसमा राख्छु। सबै घरलाई नबिनेरै अर्को सुइरामा सार्दैछु मैले यसरी। यस्तो भइसकेको छ। यसलाई अब यसरी ल्याउनुहोस् अनि यो साइडबाट अर्को सुइरामा जम्मा गर्नुहोस्। एक घर एउटा काँटीको, अर्को घर अर्को काँटीको गरेर यसरी एक घर एउटा काँटीको, अर्को घर अर्को काँटीको, यहाँनिर डबल काँटी छ। यसरी पालो पालोसँग एउटामा जम्मा गर्नुहोस्। यसरी एउटा सुइरामा जम्मा गरिसकेपछि अब यसलाई नै बिनेर बिट मार्नुपर्ने हुन्छ। यसलाई ती तीन घर बिन्नुपर्ने हुन्छ। अहिले सुरुमै दुई घरलाई एक घर बनाउनुहोस्। दुई घर छ, दुई घरलाई एक घर बनाउने अनि अब 1 2 3 ती तीन घरलाई एकैसाथी बुनेर सकाउनुहोस्। यसरी यस्तो भएर घर सकिँदै जान्छ। यसरी सकिसकेपछि यसलाई यहाँनिर कैँचीले काट्नुहोस् अनि योलाई यसको भित्र राखेर यसरी गाँठा बनाउनुहोस्। यस्तो हुन्छ। अब यसको यो साइडको भाग पनि सिलाउनु पर्ने हुन्छ। यसलाई पनि यही धागोले सिलाउनुहोस्। यसरी सिउनी जोडेर सिलाउनु पर्ने हुन्छ। यसलाई यसरी सिलाउनुहोस्। यसरी यो पैतलाको तल्लो भागभरि पनि सिलाउनु पर्ने हुन्छ। यसरी पुरै यतैको भागसम्म सिलाउनुहोस्। अब यतिसम्म सिलाइसकेपछि यो जुन यो तिर लगाएको भाग छ यसलाई यहाँ सुरुदेखि सियोमा धागो राख्नुहोस् अनि यो सुरु घरदेखि टिपेर यहाँसम्म लैजानुहोस्, जस्तो कि यसरी पुरै घुमाउरो यसरी टिप्नुहोस्। यसरी यसरी टिपेर यसलाई जोडले कस्नुहोस्। यहाँनिर अगाडि पैतलाको भाग सिलाएको धागोसँग गाँठा बनाउनुहोस् अनि कसिलो गरेर यसलाई सिलाउनु पर्ने हुन्छ। जुन यो पट्टिको भागले यसलाई सिलाइदिनुहोस्। यसरी यसरी सिलाएर बन्द गरिदिनुहोस्। अब यो उल्टोपट्टि हो। अब यसलाई सुल्टोपट्टि फर्काउनुहोस्। यो पैतलाको भाग पर्दछ। यो तयार भइसकेको छ। हेर्नुहोस्, यो अति राम्रो आकर्षक डिजाइनको मोजा बनिसकेको छ। यसलाई पनि मैले हजुरहरूलाई ट्राई गरेर देखाउँछु।
हेर्नुहोस्, यो मोजा एकदम राम्रो बन्ने गर्दछ। हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो खुट्टामा यो मोजा यी एकदम आकर्षक डिजाइनको मोजा बन्ने गर्दछ। हेर्नुहोस्, हजुरलाई कस्तो लाग्यो आजको भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हजुरहरूले भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै म फेरि अर्को भिडियोमा नयाँ डिजाइनको बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।